1 2 3। मजा आउँछ गाइस, खोला होइन कि तालमा खेल्नुको मजा छुट्टै छ। ल यता भिनाजुले डुवा खाउन सिकिसक्नुभयो, एक्लै लिएर हिँड्दै हुनुहुन्छ डुवा। सो गाइस आज पनि अब तपाईँहरूलाई चाहिँ एकदम पौडी भ्लग लिएर आएको छु होइन। अब तपाईँ थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला। अब सिस्नेरीमा गएर पौडी खेलेको त्योले मनै मानेन कि, त्यही भएर चाहिँ घर गएर नै एकचोटि बेगनास तालमा गएर डाइँ फान्छु भनेर नै चाहिँ आएको थिएँ। अनि त्यो भएर चाहिँ एउटा भिडियो सुरु गर्दैछु। अब भिडियो कस्तो हुन्छ, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। हाम्रो बेगनास ताल यता छ। अनि आज चाहिँ भिनाजु र म चाहिँ सर यसो तालतिर पनि घुमौँ, यसो डुवातिर, अनि म चाहिँ एकछिन पौडी पनि खेल्छु भनेर चाहिँ हामी अब जाँदैछौँ। अब त्यही हो, यस्तो बवाल ठाउँ छ होइन, तर विकास गर्न सकिए छैन आफैले, त्यसैको कुरा गर्दैछौँ हामी भिनाजु र म चाहिँ। अब यस्तो बवाल छ होइन। आज चाहिँ मौसम चाहिँ त्यस्तो क्लियर घाम चाहिँ लागेको छैन, त्यही पनि ताल चाहिँ बवाल देख्न सकिन्छ। यस्तो छ। यतापट्टि चाहिँ एउटा रेस्टुरेन्ट बनेछ, तर पनि त्यो खासै चलेछ कि छैन त्यो पनि यसो बुझ्न गइन्छ आज हामी। सो हामी चाहिँ डुवा लिएर जाऊँ भनेको होइन, सब डुवामा पानी के, हिजो चाहिँ वाइल्ड ठुलो पानी परेको थियो, त्यो भएर सब डुवामा पानी छ। हामीले चाहिँ यो डुवाको चाहिँ पानी फालेर चाहिँ लिएर जाऊँ भनेर गाइज। हामी चाहिँ अब रेडी अवस्था छ, म चाहिँ पौडी खेल्न होइन। हामी चाहिँ अलिकति त्यो छेउमा थियौँ नि त, त्यो भएर चाहिँ अलिकति उता गएर खेलौँ भनेर चाहिँ डुवा लिएर जाँदैछु। कस्तो भइरहेको त भिनाजु?
भिनाजुलाई
भिनाजुलाई अलिक डर लागेको जस्तो लागिरहेको मलाई।
भिनाजु अब हिमालतिर हिँड्ने मान्छे ठ्याक्कै अपोजिट।
यहाँ ठ्याक्क अपोजिट हुने रहेछ कि, मलाई चाहिँ पानीदेखि डर नलाउने, भिनाजुलाई चाहिँ त्यो के भन्छ अरे भिडदेखि डर नलाउने कि, मलाई फेरि भिडदेखि चाहिँ डर लाउँछ फेरि वाइल्ड। ल
खासै अब यस्तो भयो, फेरि तालको एक्सपिरियन्स पनि छैन नि त।
अब म त अहिले भनि नै हालेँ, म त उतै घर हुर्किएको मान्छे, त्यही भएर चाहिँ मलाई यहाँ चाहिँ यो चाहिँ आफ्नै घर जस्तो लाउँछ, बेगनास ताल पनि आफ्नै घर जस्तो, त्यो भएर चाहिँ खासै डर लाउन्न भनौँ न।
अब खोला खोलामा बग्ने खोलामा अलिअलि पहिला पहिला बच्चामा खेलियो, अलिअलि पौडी खेलियो तालमा चाहिँ।
ल तर यो गर्मीमा यस्तो यो तालमा आएर पौडी खेल्न पाउनु त मेरो लागि चाहिँ सौभाग्य जस्तो फिल हुन्छ कि यार, साँच्चीकै भन्दा मस्त मजा लाउँछ मजा।
ल आजको लागि चाहिँ म चाहिँ क्यामराम्यान भइदिएँ क्या।
आजको लागि भिना चाहिँ क्यामेराम्यान। अब त म बिस्तारै कपडा खोलेर फडाल्छु। So guys 1 2 3। त्यो अलि अस्ति त्यो खोला गएर खेलेको त त्यो के खेले त्यो फिल भइरहेको थियो क्या मलाई त यार।
कहाँको खोला? खोला भन्नाले कता, कुन खोला?
हजुर त्यो सिस्नेरी भन्ने रहेछ नि, अस्ति केटाहरूले जाम भनेको थियो कि।
ए
आहा आनन्दको पानी छ, तातो पनि छैन, चिस।
यहाँनिर त गहिरो होला है तल, यहाँनिर त गहिरो छ होला है।
हजुर ए यहाँ त डेन्जर भएको छ। ऊ त्यहाँ हामी त्यहाँ जुन त्यो डुवाभन्दा यतापट्टि थोरै यता नै धेरै नै गइरह्यो कि, यहाँ त कहाँ। पहिला पहिला त लगभग यहाँबाट हामी बिच्चा उ त्यो बिच्चा ताल छ नि यिनीहरू, त्यहाँसम्म पौडी खेलेर गइन्थ्यो कि, अहिले त थाकिन रहेछ।
जमेको पानीमा झन् थाक्छ कि सरी,
मलाई त फेरि यहीँ सजिलो आउँछ त्यो खोलाभन्दा।
खोलामा धेरै एफोर्ट लाग्दैन, बगेको उल्टो मुखी आउँदाखेरि हो होइन।
कस्तो भइरहेछ त, रमाइलो भयो। थाके। हाम्रो यो चाहिँ लिउदी हो, सबैहरूले चाहिँ बेगनासको माझीकुना, प्रख्यात माझीकुना भनेको चाहिँ त्यो हो होइन। अनि हाम्रो बेगनास तालको मेन डुवाघाट भनेको चाहिँ त्यता हो। बिना एक्लै अल्छी लाग्यो होला त्यहाँ।
अलिक सुरुमा त अलिक डर लाग्यो, सुरुमा
अँ पानी पर्नु भयो। मजा आउँछ गाइस, खोला होइन कि तालमा खेल्नुको मजा छुट्टै छ।
पानी चिसो छ कि तातो?
पानी त्यस्तो चिसो पनि छैन, तातो पनि छैन, तर तालको पानी खोलाको जस्तो चाहिँ हुन्न।
हिजो हामी उता ड्याम साइडतिर गएको थियौँ कि, उता ड्यामतिर अनि त्यहाँ यस्तो पानी चिसो होला भने त्यता भिजाएको त तातै
अँ ड्याम साइड भनेको उता तल, ए त्यहाँपट्टि, त्यहाँ त यही तालकै पानी जाने हो नि त, त्यो भएर। भिनाजुले डुवा सिकाउँदै गाइज मैले त्यो नि त। अब त्यो अब यतापट्टि खुवाउनु, अब यता खुवाउनु, अब यता अगाडि जानलाई अनि
अगाडि जानलाई यस्तो होइन,
होइन त्यता पानी नफ्याँक्नु, उतै फ्याँक्नु कि पानीलाई चाहिँ हो, त्यतै धकाल्नु। तपाईँले जति गाडेर धकालेर फ्याँक्न सक्नुहुन्छ पानी, त्यति डुवा छिटो हिँड्छ। यतापट्टि हजुर आउनुभएको छ। हजुर पारी गएर हो। अब यता आउनु, यता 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 यता। चिन्नु भएन हामीलाई? बल्ल चिन्नु भयो? होइन उल्टो भयो, उल्टो उल्टो, यता उता फ्याँक्नु पानी हो, त्यता त्यता त्यता। हजुर
पछाडि पछाडि डलाएको होइन, अनि पछाडि दिनुहुन्छ नि।
यसो आज यसो डुवा पौडी खेलौँ भनेर क्या
कहिले अब बस्ने घर।
होइन हजुर, अब यही कुलानीको पूजा भएर आएको, अब एक दुई दिन।
जस्तै होइन एकछिन यो लजिक यो पानी अगाडि गर्दाखेरि उता पछाडि जान्छ, त्यही त पछाडि लान खोजेँ।
ल त्यो गर्नु भने डुवा उता जान्छ, अँ पछाडि जान्छ, अँ यसो गर्नु भने अगाडि जान्छ।
यसो गऱ्यो भने चाहिँ उता जान्छ।
ल म बिस्तारै गएँ। ल खाउनु खाउनु। आहा कस्तो आनन्द मजा आयो यार, वाह मजा आयो। ल ल यता भिनाजुले डुवा खाउन सिकिसक्नुभयो, एक्लै लिएर हिँड्दै हुनुहुन्छ डुवा। अस्ति फेरि मलाई त्यो खोलामा पौडी खेल्दा पुरै कानमा पानी पसेको थियो क्या, यहाँ फेरि त्यस्तो फिलै हुन्न, किन त्यस्तो भयो अस्ति त्यहाँ? खै त्यहाँ त अस्ति फडाल्ने बित्तिकै पानी पस्न सुरु भएको थियो कि। ल हेर्नु तपाईँ हिँडे छैन भन्नुभएको थियो नि, कति छिटो हिँडेको कि डुवा। म आफै पनि त्यता गइरहेको, तर अगाडि अगाडि गइरहेको डुवा। ल है गाइज, बेगनासतालमा पौडी खेलौँ, रमाइलो गरौँ, डुवा खेलौँ होइन, के छ र हौ जिन्दगीमा मरिरहनु, यस्तै हो। सो गाइज हामी चाहिँ अब ठ्याक्क त्यो हाम्रो सुरेन्द्र दाईको रेस्टुरेन्टमा जाऊँ भनेर लागेको होइन, एकछिन के रहेछ त्यहाँको माहौल बुझ्न। अनि भिनाजुलाई चाहिँ त्यहाँ ठ्याक्क लिएर जानु भनेर चाहिँ यहाँ भिनाजुले लगभग मैले यहाँको यसको लजिक बुझिसक्यो भन्नुभयो, चलाउँदै हुनुहुन्छ, पुऱ्याउनुहुन्छ कि गर्नुहुन्छ त्यो पनि अहिले अन्तिममा हेरौँला।
पुऱ्याउनु चाहिँ किन होइन?
ल अब चाहिँ म चाहिँ एक लट फडाल्छु, अनि मेरो चाहिँ सकियो होइन, नुहाएर पनि सकेँ आनन्दसित, यस्तो मजा आउँछ यस्तो ताला नुहाउनुको होइन। त्यो मजा फेरि सबैजनाले लिन मिल्दैन, किनभने अब अलिकति आफू पौडी खेल्न एकदम जान्ने छु है भनेर मात्रै फडाल्न पर्ने हुन्छ कि तालाको केसमा। त्यही हो, रमाइलो भइरहेछ। लगभग 6-7 महिनापछि डुवामा घुमेछु म पनि। सो हामी चाहिँ अहिले ठ्याक्क यहाँ आएर चाहिँ बस्दैछौँ होइन यता। अनि यहाँ चाहिँ आज कोही हुनुहुन्न रहेछ कि, अथवा यसो यसो के छ यहाँको अवस्था भनेर बुझौँ भनेर नि आएको। यस्तो बवाल ठाम छ होइन, तर अब यहाँ अहिले बन्द भएर रहेछ, अब मान्छे नआएर हो कि अरू केही कारणले बन्द गर्नुभयो कि त्यो त थाहा भएन मलाई। यहाँ चाहिँ पुरै यस्तो यो बस्ने ठाउँहरू होइन, रेस्टुरेन्ट टाइपको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। उहाँ कुना एउटा बाथरुम पनि छ। अनि पुरै यो रिङ रोड हानेर हिँड्न मिल्छ कि छेउछेउ। अनि यता माछा मार्न पाइन्थ्यो, यहाँ माछा खाने कि पुरै पालेका माछा यतापट्टि। यस्तो दामी ठाउँ छ। अब अहिले यत्तिकै रहेछ। ल हामी चाहिँ लिच्ची चिया खाँदैछौँ ठुलोबासित गफ गर्दै। अहिले चाहिँ चिन्नु भएन एकछिन गाली गर्नुभयो, अहिले चिनेपछि चाहिँ चिया ल्याएर दिनु। त्यस्तो छ। ल हाम्रो चाहिँ यो चाहिँ अब छिटै छिटै सञ्चालनमा आउँछ नि होइन ठुलोबा? ल तपाईँहरूले अब भिडियो हेरेर चाहिँ अब ट्याक्क मेसो मिलाएर अब कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। अब त्यही हो, अब एक दुई महिनापछि चाहिँ एक दुई महिनापछिसम्म चाहिँ हुन्छ यहाँ। पुरै यहाँ ताल घुम्न पनि सकिन्छ हामीले। यहाँ पुरै यो उता बाहिरबाट केही जनावर छिर्न सक्दैन कि, पुरै तारबार लाएर बवाल छ होइन। त्यही हो। अब हामी यहाँ एकछिन लिची चिया खान्छौँ अनि पानी पर्ला जस्तो भयो, अनि एकछिन पछि जानुपर्छ। ल भिनाजुलाई कस्तो लागिरहेको त?
भिनाजुलाई एकदम रमाइलो लागिरहेको
रमाइलो लागिरहेको होइन ससुराली घुम्दा।
छ।
ल त्यही हो,
जे होस् अब आफ्नै नै लाग्छ जे होस्।
त्यही त
यो हजुरहरूकै हो यो।
त्यही त हाम्रै यो। सो गाइज हामी चाहिँ यहाँ आएर चाहिँ लगभग 1-1.5 घन्टा बसेर चाहिँ ठुलोबासित एकछिन गफसफ गरियो, हल्का गालीसाली पनि गर्नुभयो होइन, तैँले चिनिनस् मलाई भनेर। अनि पछि चाहिँ चिनेपछि चाहिँ गफ गफ गर्नुभयो होइन राम्रोसित हामी। अनि हामी चाहिँ फर्किँदैछौँ। अब भिनाजु यहाँ एक्सपर्ट भइसकेँ म आफै चलाएर लिएर जान्छु भनेर लाएर चाहिँ यहाँ चलाउँदै हुनुहुन्छ होइन। सो हामी चाहिँ अब जानुपर्ने यता हो, अलिकति उतापट्टि। सो जाँदैछौँ हामी, अब एकछिनमा पुगिहाल्छौँ होला। त्यही हो। अब तपाईँहरूलाई चाहिँ आजको स्विमिङ भ्लग कस्तो लाग्यो, स्विमिङ भ्लग
भिनाजुले टर्निङ हानेको।
अनि बोटिङ भ्लग कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु। चाहिँ अब स्विमिङ भ्लगलाई चाहिँ यहीँ नै इन गरिदिउँ, अब अरू नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys, bye bye.